सो अवस्था चाहिँ अलिकति दयनीय नै छ। त्यसले साथीहरूलाई मैले भने अस्ति नै कि लोन छ भने लोन चुकाएर बाहिर बस्नु होला है साथीहरू। अब त्यहाँबाट कति झरिसक्यो हेर्नुहोस् त मार्केट। अब मान्छेहरूले भन्छ तपाईँले राम्रो बोलिदिनु भयो भने बढ्छ, मैले राम्रो बोलिदिएँ भने बढ्थ्यो भने त म 24 घन्टा राम्रो बोलिदिन्थेँ नि, मलाई के फरक पर्छ र होइन? मलाई मार्केट घटाएर कतैबाट फाइदा छ जस्तो त लाग्दैन।
छैन छैन, कसैलाई पनि फाइदा छैन नि।
तर यहाँ हामी एउटा कम्युनिटी बनाएर बसेका छौँ भने हामीले यथार्थको त कुरा गर्नुपर्छ नि एकअर्कासँग हामीले, होइन?
हो।
मेरो त इन्भेस्टमेन्ट घटेको छैन, बढेकै छ होइन? हाम्रो मैले अस्ति नै भने यदि तपाईँहरू हाई क्यापमा हुनुहुन्छ भने लो क्यापमा, अल्ट्रा लो क्यापमा आउनुहोस्। अब त्यहाँ त तपाईँको कतै न कतै पैसा भनेकै छ होइन? अब स्टिल अब मान्छेहरूले त्यहाँ ढिपी गर्नेहरू त बर्बादै हुन्छन् नि। जब मैले 2800को बेला मार्केट क्र्यास हुन्छ भनेर लेख्दा कतिले गाली गरे, के के गरे, बाबा बा, मलाई त त्यही समयहरू याद आउँछ। अब म आफूलाई अझै सन्तुलित बनाइसकेँ कि जसरी हुन्छ त्यसरी चल्ने, समयअनुसार चल्ने होइन? दाजु मित्रहरू, आन्दोलन गर्नुको साटो बरु कोही सक्षम मान्छेलाई भ्रष्टनारायणको ठाउँमा हाल्नुपर्छ। ठिक कुरा हो एकदम। भ्रष्टनारायणको खिलाफ अब के त यार, यो देशको कानुन देवले जानुहोस्, बापरे बाप, बुझ्नै गाह्रो भइसक्यो हेर्नुहोस्। कति लडाइँ लड्ने, कति कति पिछा लाग्ने, लडाइँ लड्दा लड्दा थाकिसक्यो, कति किमत मैले चुकाइसकेँ लडाइँको, अहिले पनि चुकाइ नै रहेको छु। तर ठिकै छ, के फरक पर्छ, भगवान्ले राम्रै गरेको छ, नराम्रो गरेको छैन हामीसँग। यदि लडाइँ लड्नमा हामी जस्तो मान्छे डरायो भने त साधारण मान्छेहरूले के गर्छ होला, त्यही सोचेर अगाडि बढ्छ। म बस्दिनँ सुनिलजी, मलाई पहिल्यै अफर भइसकेको छ। म त्यो 50-60 हजारको जागिर खाएर बस्न सक्ने अवस्थामा छुइनँ अहिले। हो, आजभन्दा 10 वर्ष अगाडि हुन्थ्यो भने पक्कै बन्थ्यो होला, तर अहिले मेरो थुप्रै कम्पनीहरू, थुप्रै तपाईँको कामहरू जहाँ मैले टाइमै दिन सकेको छुइनँ। म बिहानदेखि प्लान गर्छु र गर्दा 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 राति हुन्छ, थाहा नै हुन्न कहिले हुन्छ। तपाईँहरू हेर्नुहोस्, अहिले पनि म यो कम्युनिटी डेभलपमेन्टको लागि म अन गरेर त छोडिदिन्छु, हाम्रो आदित्य भाइ, सुमित भाइ, हाम्रो शशाङ्क भाइहरूले हेल्प गरिदिनुहुन्छ, नत्र यो अन गरेर छोड्ने अवस्था पनि छैन। टाइम कति हुन्छ, टाइम धेरै एक महत्त्वपूर्ण छ कि हाम्रो, त्यसैले जसको काम त्यसैले गर्यो भने राम्रो हुन्छ। कुनै एउटा राम्रो मान्छे, एक्सपर्ट मान्छे, 28 बुद्धि दिएको छौँ त, सिस्टमले जुन दिन काम गर्न थाल्छ नि त्यो दिन केही अप्ठ्यारो हुन्न। तर हामीका सिस्टम होइन, तजबिजले काम चल्दो रहेछ। किरणजीले लेख्नु भएको छ, दिपेन्द्र सर नेप्से भोलि पोजिटिभ सर्किट लागेर हल्ट हुन्छ भनेर भन्नुहोस् न। ए बाबा, सुतेर उठ्नु भएको छ कि क्या हो मेरो साथी, के भन्नु अचम्म लाग्छ। जति इनाम राखे पनि ल ठिक छ, योपल्ट त एक तारिक दिउँ न, त्यसपछि नदिने। यो इनाम सिनामहरू पनि कम्युनिटी डेभलपमेन्टको कुरामै रह्यो कि यो अगाडि बढाउन गाह्रो भइसक्यो। नेप्से जुवाको घर भयो भनेर लेख्नु भएको छ। सिन्धु के होला भोलि भन्नु पर्यो। मैले के भन्ने हजुर, सेलिङ राख्नु भएन भने सर्किट लाग्छ नि यिनीहरूमा, सेलिङ राख्नु भयो भने 2-4-10 रुपियाँ बढ्छ, त्यति त हो, अरू त के हुनु र। त्यसमा धेरै टाउको दुखाइको विषय नै होइन, होइन सबैलाई भने होइन नि साथी, तर स्टिल अहिले गाह्रो देखिरहेको छु कम्युनिटी बनाउन। मैले धेरैपल्ट ट्राई गरिसकेँ, धेरैपल्ट फेल भइसकेँ, तर अब म सक्सेसफुल हुन्छु हुन्छु भनेर लाग्छु, तर भएको छैन। धन्यवाद सेन्सजी। 50-60 हजार पैसाको कुरा होइन, सिस्टम बदलिनु पर्ने कुरा हो। भोट फर दिपेन्द्र दाजु। सिस्टम बदलिने कुरा त हो कि सर, तर सबै जिम्मेवारी आफ्नो छोडेर उता जान पनि सकिँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ कि। नत्र म गएर गरिदिन्छु, अब आफ्नै घरबाट सम्हाल्नु पऱ्यो भने त सम्हालिदिन्थ्यो, तर के हुन्छ भने यतातिर हामी सेयर बजारको खेलाडी र उता गएर नियामकमा बस्दाखेरि त्यो गलत हुन्छ कि होइन। मूल्य मात्र बढाउने पनि त्यो छैन कि मेरो साथी, मूल्य बढाउनु भन्दा पनि मूल्य सस्टेन गरेर अगाडि बढ्न, मूल्यलाई ड्राई गर्दै अगाडि बढ्न चाहिँ जरुरी हुन्छ कि है। यो जहिले पनि याद राख्नु होला।
स्ट्रङ हुन्छ नि त, उयो स्ट्रङ हुँदै कम्पनी स्ट्रङ हुँदै माथि बढ्यो भने सेलिङ भए त आइँदैन, बिस्तारै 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 बरु 5-5 रुपियाँ बढोस् तर डेली बढोस् भन्ने हो क्या। एकै दिन 5 हजार सेलिङ आएर धोपी होइन दाइ?
हो, त्यही हो।
तपाईँ हो ए हजुर कृष्ण सर ट्राई गरेर दाइले चाहेको भए त अहिले कुन कुन स्क्रिन 10-10 हजार पुऱ्याइसक्नुहुन्थ्यो अब, तर समय अनुसार चल्नु पऱ्यो नि त। ल त फेरि दाइ फेरि बिलियनरबाट उयो हुन्छ नि त, फेरि आफ्नै लुज हुने पैसा। तर स्ट्राटेजी नबनाइकन त बढाउँछु भनेर पनि बढाउन सकिँदैन कति कुराहरू मार्केटमा।
700 यो पुरा पाएको छैन साथीहरूको, नत्र त कहिलेको बढिहाल्थ्यो नि। म कहिले पनि तल बाइङ राख्दैन, म टपमा राख्छु। तपाईँहरूले मेरो बानी नै हेर्नुभयो होला। तर गर्ने के, त्यही पनि साथीभाइहरूले अगाडि बढ्नको सट्टा खुट्टा पछाडि तान्छन्, अनि के भन्ने है। हुन्छ, भोलि भेटौँला नि साथीहरू। अब होइन, आजको डिस्कसन त भयो होला, फ्रुटफुल भयो होला होइन।
दुःख सुखै कुरा गऱ्यौँ त आज त हामी दाइ। अनि यो के अरे कसै पिएम हुन्छ ए कहाँ हुन्छ हजुर त्यो चुनाव हुने बेलामा के दाइ? यो दाइ अब ओभरअल कमिङ डेजहरू चाहिँ कस्तो हुन्छ दाइ मार्केट हाम्रो?
होइन, जबसम्म पोलिसीको चेन्ज आउँदैन राम्रो छैन। मैले त यो ब्याङ्किङ सिस्टम नै कोल्याप्स हुन्छ कि भन्ने डर लागिरहेको छ।
त्यही चाहिँ अब गाह्रो त गाह्रै छ होइन, ब्याज तिर्नलाई गाह्रो त गाह्रै बनाएको अवस्था छ अब मार्केटमा दाइ। अनि यो जसरी अस्ति मार्केट 3000 पुग्दाखेरि हाई क्यापहरू चलेको थियो नि दाइ, अब अलिअलि जस 1-2 सय पोइन्टै मार्केट पनि अप हुँदा गयो भने लो क्यापहरू अब पहिला कस्तो हुन्छ कि हुँदैन दाइ?
लो क्यापले सबैले आफ्नो अल टाइम हाई ब्रेक गर्छ भनिसके त।
ए त्यही त, त्यही त दाइले भन्नुभएको ठिक छ होइन। त्यो त दाइ गर्छ नि, त्यो त कन्फर्मै गर्नुपर्ने। अब मार्केटै 25-26 छ, मार्केटमा बुल आउला होइन, अनि त्यसपछि त्यो बुल आएपछि झन् माथि जानुपर्ने त जस्तो लाग्छ मलाई पनि। हजुरले भन्नुभयो अल टाइम हाई त स्योर ब्रेक गर्छ भन्नुभएको छ होइन, भनिसक्नु त रात भर्खर अल्ट्राकै कुरा गर्नुभएको दाइले।
हुन्छ बाबु, भोलि भेटौँला नि त।
हुन्छ दाइ, हुन्छ, जय श्री राम, जय श्री राम।
ल, फलो नगरेका साथीहरू गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला।
सियाराम।
जय श्री राम।
जय श्री राम। ब्याङ्कै हुन्छ भनेर भन्नुभएको छ, एकदम राम्रो हुन्छ।